यस्तो धेरै ठाउँ छ जुन चाहिँ घुम्न लायकको छ। यो ठाउँ कुन ठाउँ होला भनेर कमेन्ट गर्दै गर्नुहोला र म अरू ठाउँको बारेमा पनि जानकारी दिन्छु। यो हो धरहरा। त्यसपछि हाम्रो दोस्रो नम्बरमा आउँछ बसन्तपुर विशाल बजार। साँझ पखाको नाइट भ्यू चाहिँ एकदमै राम्रो हुन्छ यहाँको चाहिँ। र आज म जाँदैछु सिङ्गल ट्री। सिङ्गल ट्रीको बारेमा पनि हजुरले नाम सुन्नु नै भएको होला।
Oh my God. हामी चाहिँ हिँड्दै गइरहेको छौँ, किनकि हाम्रो यहाँ नजिकै नै छ, त्यही भएर।
पछाडिको दाइ चाहिँ मेरो टिम होइन, खै थाहा भएन, क्यामेरामा चाहिँ खिचिनु भएको रहेछ होइन। त्यही पनि let's see, म चाहिँ जाँदैछु। यो के भन्छ, छाउनी एरिया छ र बाटोमा म्युजियम पनि पर्छ। यहाँ पनि धेरै थरीको हजुरहरूले हेर्न सक्नुहुन्छ, घुम्ने ठाउँ रहेको छ।
नै लागेन मलाई, त्यही भएर मेरो रुमदेखि। हजुरले ताचल र न्यु रोडबाट टेम्पो पनि पाउन सक्नुहुन्छ है।
ठाउँ चाहिँ एकदमै स्वर्ग जस्तो छ, हाइटमा छ र त्यहाँ धेरै थरीको भ्यूहरू चाहिँ देखिन्छ। त्यहाँ चाहिँ टावर भ्यू जस्तो नै लाग्छ मलाई त। हामी चाहिँ हिँड्दै गएको थियौँ। हिँड्ने बेला चाहिँ मेरो सुज चाहिँ हिल भएकोले गर्दा मलाई फर्किने बेला धेरै नै गाह्रो भएको थियो। चिलहरू देखिरहनु भएको छ। यहाँ चाहिँ मान्छेले चाहिँ उहाँहरूलाई आहारा हाल्नु हुँदो रहेछ, त्यही भएर यो चिलहरू चाहिँ यहीँ नै घुमिरहन्छ। फाइनल्ली हामी चाहिँ सिङ्गल ट्री पुगिसकेका छौँ। यो भ्यू हेर्न सक्नुहुन्छ, माथिबाट कति धेरै घरहरू देखिन्छ है। यो डगीलाई हेर्न सक्नुहुन्छ, सानो भर्याङबाट कसरी दौडेर झरिरहेको छ। र यो भर्याङ हुँदै चाहिँ हामी सर्टकटको बाटो हिँड्छौँ र लङ बाटोमा पनि हजुरले अर्को बाटो हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ क्याफेहरू सबै कुरा छ।
This is like a tree.
यदि हजुरहरू डेटिङ आउँदै हुनुहुन्छ भने बेस्ट प्लेस हुनसक्छ र त्योसँगै हजुरहरू घुम्न आउँदै हुनुहुन्छ भने पनि यहाँ चाहिँ फोटो खिच्ने ठाउँहरू रहेको छ।
कसरी देखेन। यसमा कैसे चढ्नुहुन्छ?
र हजुरहरूले यसको बारेमा अझ धेरै डिटेल रूपमा जानकारी लिन चाहनुहुन्छ भने चाहिँ मेरो फुल भिडियो हेर्नुपर्ने हुन्छ। Thank you so much for watching र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने इन्फर्मेटिभ र रमाइलो भिडियोको लागि। ओके, हजुरहरू भ्यू इन्जोय गर्नुहोस्। साँझ पखको टाइममा, सनडाउनको टाइममा चाहिँ यहाँ आउनको लागि बेस्ट टाइम रहेको छ।
Oh my God. यो हो नि त ठाउँ भनेपछि।